हेलो, khamrimo, tashi delek, अनि मिङमा छिरिङ भ्लगमा हजुरहरूलाई स्वागत छ। र आज चाहिँ म चाहिँ अनि हाम्रो महिलाको साथी आएको र पानी बनाउनु आज थोरै सानो भ्लग है, अनि यो जङ्गलको भ्लगलाई लिएर आएको छु भने, अनि तपाईँहरूले अनि आज चाहिँ यहाँ पानी बनाउन आएको। अनि सलिरामबाट चाहिँ निकै धेरै टाढो रहेछ, जङ्गल बाटो, भिर बाटो रहेछ र अनि बाटोमा अप्ठ्यारो, बाटोघाटो पनि है। अनि हामी चाहिँ आज यहाँ आइरहेको छु भने, आनम र म चाहिँ यहाँ पानी बनाउनु है। अनि पानीको सोर्स पुग्यो, पानीको सोर्स छ। अनि यहाँ है, पानी चाहिँ यहाँबाट लिनुहुँदो रहेछ, खानुहुँदो रहेछ यहाँको। अनि यो पाएर अर्को पाइपबाट हालेर चाहिँ अनि अर्को कुवामा हालेको रहेछ र अनि तपाईँहरू यो भिडियो चाहिँ युट्युबमा पनि आउने गर्छ र अनि हेरिदिनुहोस् अन्तिमसम्म यो भिडियोलाई। र यता पनि अनि पानीको सोर्स चाहिँ यहाँ पनि बकेटमा थापेर चाहिँ बटुलेर चाहिँ लानुहुँदो रहेछ पानी त्यहाँदेखि यहाँ। अनि अहिले पानी पनि धेरै सुक्यो, हिउँदोको पानी हो र हिउँदोमा चाहिँ सुक्यो, यस्तो सानो भएको रहेछ यहाँको, यस्तो छ है। अनि यो भिडियो चाहिँ युट्युबमा आउने गर्छ र युट्युबमा पनि हेरिदिनुहोस्। अनि यो भिडियो त अनि अन्तिमसम्म हेरिदिनुहोस्। अनि भिडियोलाई स्किप नगरिकन र मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनुहोस्। र यो पानी चाहिँ सलिराम जान्छ है, सलिराम गाउँमा है। अनि पानीको एकदम अहिले चाहिँ पानी सानो रहेछ, पानी पनि धेरै कम रहेछ। अनि सुकेर यस्तो भइसकेको छ। हामी चाहिँ बनाइसक्यो है, पानी बनाइसकेर अब यो कुवालाई पनि हामीले धेरै राम्रो बनायो है, थुपारेर। अनि यो पाइपले चाहिँ त्यहाँ फलामको पाइपमा जोडेको छ, 15 एमएमको रहेछ पाइप चाहिँ। र यो पानी चाहिँ कस्तो अब हामी यता उता बनाउँदै बनाउँदै हामी फर्किनेवाला छौँ। अनि यो भिडियो अन्त्यसम्म हेरिदिनुहोस्। हामी यहाँ फुस्काएको थियो, यो पनि हामीले बाँधिसक्यो रुङ। र अब हामी भिरतिर जाने है। र यहाँनिर यस्तो छ बाटो, अप्ठ्यारो एकदम, पानी यहाँबाट सुल्केर गयो भने एकदम झऱ्यो तल पुग्ने रहेछ। एकदम डरलाग्दो है, बर्खामा चाहिँ एकदम गाह्रै हुने रहेछ यहाँ चाहिँ। अनि बाटो पनि छैन है। अनि उता खोल्सा छ र हामी चाहिँ अब फर्किने, पानी बनाइसकेर फर्किँदै, अब जोड्दै जोड्दै फर्किँदैछौँ हामी चाहिँ। अनि यो भिडियो चाहिँ यो सानो मैले भिडियो अनि गर्नु मन लाग्यो यो फुलको। र हामी चाहिँ फर्क्यो हामी अब घरतिर है। हामी सलिराम फर्केको आधी बाटो हामी स्कुटी लिएर आएको थियो। सो धन्यवाद।